फाइनली साथीहरू भन्ने हो भने चाहिँ अब थर्ड सिफ्टको इक्जाम पनि सकियो हैन, लगभग सकिनै आँट्यो। र सो आजको विषयमा चाहिँ हामीले कुराकानी गर्नेछौँ, विशेष गरी यो कटलाइनकै बारेमा कुराकानी रहनेछ। र मैले भन्ने हो भने योभन्दा पहिला पनि कटलाइनको बारेमा एउटा भिडियो चाहिँ बनाएको थिएँ र धेरैजनाले चाहिँ त्यहाँ धेरै कुराहरू गर्नुभएको थियो, प्लस एउटा राम्रो रेस्पोन्स आएको थियो। र मैले आजको भिडियोमा पनि हजुरलाई चाहिँ कटलाइन सम्बन्धी नै जानकारी गराउनेछु। सो आजको भिडियोमा रहेर चाहिँ हामीले कुराकानी गर्नेछौँ र विशेष गरी मैले पहिलाको भिडियोमा नि धेरै कुराहरू त क्लियर गरिसकेको छु र हजुरले पहिलाको भिडियो हेर्नुभएको छ भने म्याक्सिमम कुराहरू चाहिँ बुझिसक्नु भएको छ होला। र आज चाहिँ मैले ओभरअलमा जस्ट सटिकमा चाहिँ हरेक कुराहरू चाहिँ भन्नेछु है त। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। सो आजको भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ कटलाइन सम्बन्धी र धेरैजनाले चाहिँ मलाई 37 भन्नुभएको थियो। 37मा चाहिँ कटलाइन एज 37 हुन्छ या 38 39 हुन्छ अथवा 40 हुन्छ, त्यो बिचमा चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। अब फर्स्टमा चाहिँ भन्ने हो भने अब यो चाहिँ पुसको 2 गते इक्जाम सकिने हो, तर आज चाहिँ 1 गते भयो हैन। अब जुन यो थर्ड सिफ्टको र हाम्रो चाहिँ नोभेम्बर 11बाट चाहिँ इक्जाम स्टार्ट भएको थियो। र ओभरअलमा हामीले धेरै कुरा बुझ्दाखेरि चाहिँ हामीले पहिला फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट र थर्ड सिफ्टको कुराहरू बुझ्दाखेरि हामीले त्यो बेला नि गेस नै गरेको होइन। अब यसमा चाहिँ एक्ज्याक्टली यो नै हुन्छ भन्ने त हुँदैन, वास्तवमा हजुरलाई बुझाउँदाखेरि चाहिँ हजुरले त्यसरी बुझ्नु होला, एक्ज्याक्टली यो नै हुन्छ र मैले नै भनेको हुन्छ भन्ने त हुँदैन। लाइक हामीले चाहिँ अलिकति केही आधारले होइन, केही कुराहरूले चाहिँ हामीले जस्ट गेस मात्र गर्ने हो। सो त्यो गेस गरेको कतिपय कुराहरू चाहिँ पर्छ, कतिपय कुराहरू चाहिँ पर्दैन, त्यो हजुरले चाहिँ आफै बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। र अब मैले मेन भनेको यो फर्स्ट, सेकेन्ड, थर्ड सिफ्ट, अब थर्ड सिफ्ट त यो भइ नै हाल्यो र फर्स्ट सेकेन्ड सिफ्टलाई चाहिँ हामीले अलिकति बुझ्दाखेरि अथवा हामीले निहाल्दाखेरि चाहिँ फर्स्ट सिफ्टमा चाहिँ जे होस् हामीले सोचेअनुसार चाहिँ हामीले कटलाइन चाहिँ भएको थियो र भनेअनुसार नै पर्न पनि गएको थियो हैन। त्यो बेला प्रतिस्पर्धा नि त्यही अनुसारको थियो र क्वेसनहरू पनि इजी थियो। सो त्यो अनुसारले चाहिँ अब प्रतिस्पर्धा बढी भए पनि क्वेसनहरू इजी भएको कारणले चाहिँ कटलाइन बढाएको थियो हैन। अब यसमा चाहिँ कस्तो हो भन्दा थर्ड सिफ्टमा ओभरअलमा भन्दाखेरि एक हिसाबले त म्याक्सिमम् 37,000 38,000 जनाले चाहिँ इक्जाम दिनुपर्ने हो, तर थर्ड सिफ्टमा चाहिँ, थर्ड सिफ्टको कुरा गरेँ मैले, 37,000 प्लस हुनुहुन्थ्यो इक्जाम दिने, तर उहाँले चाहिँ इक्जाम दिनको लागि धेरैजना चाहिँ के हुनुभयो, एब्सेन्ट हुनुभयो। र अब ओभरअलमा हेर्दाखेरि जुन दिनमा चाहिँ 5-7 जना अथवा 7-8 जना मात्रै इक्जाम दिएको पाइयो। अब यो खास के भयो त, लङ ग्यापिङ हैन, लङ ग्याप भएको कारणले गर्दाखेरि नै यस्तो भएको। अब यदि कोही साथी फर्स्ट सिफ्टमा पढ्नुहुन्थ्यो भने उहाँले दिइहाल्नुहुन्थ्यो, then second सिफ्टमा पढ्नुहुन्थ्यो भने नि जे होस् 2-3 महिनाको ग्याप थियो दिइहाल्नुहुन्थ्यो। अब थर्ड सिफ्टमा चाहिँ अलिकति ग्याप चाहिँ लङ भयो। अब जे होस् प्रिपेयर गरेर बस्ने मान्छेहरूलाई चाहिँ अलिकति टाइम धेरै भयो र अब उहाँले चाहिँ अन्तिम मोडिनु भयो भन्ने टाइपको कुरा पनि रह्यो हैन। अनि अर्को कुरा चाहिँ अब जे होस् धेरैजनाले स्ट्रगल गर्नुभएको थियो। अब हामीले वर्षौँ भनेर अब यसैका लागि लड्ने भनेर मेहनत गरिरहेको हुन्छौँ हैन। अभियसली अब जे जस्तो भए नि जति समय लागे पनि त कोरिया त जानु छ, बुझ्नु पर्यो नि हैन, गर्नु पर्यो अनि टाइम दिनु पर्यो। सो अब अर्को कुरा चाहिँ धेरैजना साथीले चाहिँ वेटिङ गर्न सक्नु भएन र आउनु भएन पनि हैन धेरैजना साथीहरू। र ओभरअलमा चाहिँ अब एउटा कस्तो हुन्छ भने तपाईँहरू यदि फेल हुनुभयो अथवा इनकेस त हामीले गेसहरू गरे अनुसारको कटलाइनभन्दा तलमाथि आयो अथवा फेल भयो भने पनि हजुरले मन नदुखाउनु होला। ओभरअलमा हजुरले एउटा खुसी हुनुपर्ने एउटा कुरा के छ भने तपाईँले आज जुन इक्जाम दिनुभयो नि, कतिपय साथीहरू त्यो इक्जाम पनि दिन पाउनु भएको छैन हैन। सो इक्जाम दिनु नै ठुलो कुरा हो। वास्तवमा तपाईँहरू चाहिँ डिमोटिभेट नहुनु होला। र एज अ भन्दाखेरि चाहिँ तपाईँले एउटा अनुभव त पाउनुभयो नि, लाइक हजुरले इक्जाम दिनुभयो र इक्जाममा ल ठिक छ पास हुनुभयो भने त ठिक छ, त्यो त झन् खुसीको कुरा नै भइहाल्यो। इनकेस तपाईँ फेल हुनुभयो भने पनि हजुर चाहिँ डिमोटिभेट नहुनु होला, किनकि मैले हजुरलाई यहाँ जस्ट भन्न खोजेको तपाईँले एउटा अनुभव चाहिँ पाउनुभयो एज अ हजुरले चाहिँ इक्जाम कस्तो हुने रहेछ वास्तवमा हैन, एउटा फिल हुन्छ नि इक्जाम कस्तो हुने रहेछ, कस्तो टाइपको क्वेसन आउने रहेछ, कसरी आउने रहेछ, के के आउने रहेछ, के के कुराहरू समेटिने रहेछ हैन, कुन बढी आउने रहेछ, कुन चाहिँ कम आउने रहेछ, कस्तो टाइपको मोडालिटी रहेछ, हरेक कुराहरू त हजुरले बुझ्न पाउने एउटा अवसर पाउनुभयो नि। सो त्यो भएर हजुर चाहिँ एकदमै नआत्तिनु होला होइन। यदि तपाईँले 37 मिलाउनु भएको छ, 38 मिलाउनु भएको छ, 39 मिलाउनु भएको छ भने पनि ढुक्क भएर बस्नु होला, रिजल्ट त आउन नै बाँकी छ नि होइन। सो हामीले गेस गरेर मात्र त हुने होइन, पक्कै पनि रिजल्ट आउँछ, रिजल्टले हरेक कुराहरू बताउने गर्छ। सो त्यो भएर चाहिँ हजुरले फर्स्ट अफ अल रिजल्टलाई चाहिँ हजुरले मेन एउटा रेस्पोन्सिबिलिटी चाहिँ दिनु होला है त। हजुरलाई त्यही भन्न चाहन्छु। र ओभरअलमा मैले अब सबै कुरा गर्दाखेरि फर्स्ट सेकेन्ड सिफ्टको तुलनामा चाहिँ थर्ड सिफ्टमा चाहिँ एज अ एब्सेन्ट बढी थियो होइन। इक्जाममा दिन जाने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै कम थियो र अब क्वेसनहरू चाहिँ जे होस् ठिकै थियो। र प्लस अहिले चाहिँ थर्ड सिफ्टमा नयाँ नियम पनि थियो, जुन चाहिँ हामीले क्वेसन सल्भ गरिसकेपछि कलर भिजन पनि सबमिट गर्नुपर्ने थियो। कतिपय साथीहरू त्यो नबुझेर पनि फालिनु भएको छ जहाँसम्म लाग्छ। र त्यही भएर चाहिँ मैले गेस गरेको चाहिँ 37 मैले पहिला नै भनेको थिएँ र मैले अहिलेसम्म 37 नै भनेको छु। र मेबी यदि भएन भने पनि म त्यसको लागि क्षमा प्रार्थी छु, मैले पहिल्यै भनिसकेको छु। यदि भएन भने चाहिँ हामीले एउटा गेस गर्ने हो, हुनसक्छ हुन सक्दैन, कुनै पनि ग्यारेन्टी लिन सकिँदैन, त्यो हजुरले बुझ्नुहुन्छ पक्कै पनि। सो यदि इनकेस 37 हुनसक्छ है भन्ने एउटा चान्सेस चाहिँ बढी भएर मैले जे होस्, मैले ओभरअलमा बुझ्दाखेरि चाहिँ हजुरलाई त्यो कुराहरू बुझाउन खोजेको हो। अब हजुरहरू 38 ल्याउने, 39 ल्याउने साथीहरू कोही पनि नआत्तिनु होला। इनकेस हजुर 37 ल्याउनु भएको छ भने नि हजुर पनि नआत्तिनु होला, किनकि रिजल्ट आउन बाँकी नै छ। सो त्यो भएर हजुरले चाहिँ नआत्तिनु होला, आफ्नो धैर्य गर्नु होला। मेन भनेको धैर्य नै हो, हजुरले धैर्यता राख्नु होला र राम्रोसँग एउटा पोजिटिभ भएर चाहिँ हजुरले पोजिटिभ रहनु होला भन्न चाहन्छु। र आजको भिडियोमा मैले ओभरअलमा हरेक कुराहरू बुझाउँदाखेरि चाहिँ थर्ड सिफ्टमा जुन एब्सेन्ट हुनुहुन्थ्यो साथीहरू, धेरैजना एब्सेन्ट भएको कारणले चाहिँ 37 हुनसक्छ कि भन्ने कुरा हो होइन। सो अनि इक्जाम पनि सजिलो थियो र प्लस नयाँ नियम भएको कारणले कलर भिजनमा चाहिँ अब अलिकति राम्रै ल्याउने मान्छे पनि फालियो भने चाहिँ पछि कस्तो हुन्छ, 38 ल्याउने मान्छे छ तर 40 ल्याउने मान्छेले कलर भिजन बिगार्यो, 40 ल्यायो उसले तर कलर भिजन बिगार्यो भने चाहिँ ऊ कलर भिजनमा फालिसकेपछि इक्जाम त स्वतः रद्द भयो होइन। सो त्यो भएर अनि त्यसपछि पालो कसको आयो, 38को आयो। सो त्यसरी हुनसक्छ कि भन्ने एउटा गेस चाहिँ मैले गरेको हो। सो आशा छ साथीहरू हजुरले पक्कै पनि बुझ्नुभयो होला र हजुर बी पोजिटिभ भएर बस्नु होला। कतिपय कुराहरू अलिकति नेगेटिभिटी फैलाउने टाइपको हुन्छन् होइन। सो त्यो कुराहरू चाहिँ हजुरले अलिकति परै बस्नु होला र रिजल्टमा चाहिँ भर पर्नु होला भन्न चाहन्छु। र फाइनल्ली अहिले रिजल्ट चाहिँ त्यस्तो आएको छैन, रिजल्ट आएपछि हजुरलाई पक्कै पनि अपडेट गराउनेछु। त्यसको लागि हजुरले च्यानललाई चाहिँ पहिले सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। र हजुरलाई यो भिडियो हेल्पफुल भयो भने र साँच्चै केही कुराहरू अलिकति मोटिभेट जस्तो लाग्यो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्न नभुल्नु होला। र हजुरलाई यो भिडियो कस्तो लाग्यो र हजुरले यो भिडियो हेरिसकेपछि कट लाइन कति हुन्छ जस्तो लाग्छ हजुरले पक्कै पनि कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। सो आजको लागि यति नै भन्न चाहन्छु। जति सक्दो यो भिडियोलाई अरू साथीहरूमाझ पनि सेयर गरिदिनु होला भन्दै सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।